आज किन हाम्रो मुलुकमा पहिचानका सङ्घर्षहरू यो भइरहेछ, आज किन मुलुक सङ्घीयतामा गयो भन्ने कुराहरूमा हाम्रा मुलुकका बुद्धिजीवीहरू, राजनैतिक ठुला दलका नेताहरू र राज्य व्यवस्थाले उहिले नै बेलैमा दृष्टि र विवेक पुर्याएर सबैको पहुँच पुग्ने समावेशिताको आधारमा प्रतिनिधित्व गराएर मुलुकलाई अग्र दिशामा लैजाने प्रयत्न गरेको भए आज यो अवस्था आउँथ्यो भन्ने कुरामा शङ्का छ। राष्ट्रियताको नाउँमा, राज्यलाई बलियो बनाउने कुराको नाउँमा सबै जातिको अनुहार मेटेर रङले पोतेर एउटै बनाउनु भनेको एउटै प्रकारको मुकुन्डो सबैको अनुहारमा लगाइदिएर हिँडाउनु हो। त्यो कसैले चिन्दैन। त्यो मुकुन्डोमा नेपाली लेखिदियो, को हो त्यो भित्र, को छेकिएको छ चिनिँदैन। त्यसरी पहिचान विहीन बनाउने जो अभियान चल्यो, त्यो अभियानमा यो मुलुकमा एउटै संस्कृतिलाई सर्वोपरि तुल्याउनु, एउटै भाषालाई सर्वोपरि तुल्याउनु, एउटै धर्मलाई सर्वोपरि तुल्याउनु र एउटै समुदायलाई सदा शक्तिको उच्चतम केन्द्रमा स्थापित गर्ने जो प्रयत्न थियो, त्यसको दुखद परिणाम आज हाम्रो जस्तो सानो भौगोलिक क्षेत्र भएको मुलुकले सङ्घीयतामा गएर चुक्ता गर्ने अवस्था आइरहेछ। अरू देशमा को तुलनामा हेऱ्यो भने हाम्रो देशभन्दा ठुलो ठुलो जिल्ला हाम्रै छिमेकी देशहरूमा पनि छ। तर पनि राज्य सञ्चालन गर्नेहरूको दूरदर्शिता नभएका कारणले आज हामीले आफ्नो पहिचानका लागि यो लडाईँ लड्नु पर्यो। राष्ट्रियता बलियो बनाउनको लागि हामीले यो लडाईँ लड्नु पर्यो। शासकहरू भन्छन् राष्ट्रियता बलियो बनाउनको लागि एक हुनुपर्छ, नेपाली भए भइगयो नि, ठिकै हो, नेपाली भए भइगयो, तर नेपाली के केले बनियो त, कुन तत्त्वले बनियो त, त्यो तत्त्वहरूको उल्लेख सामाजिक संरचनाको अध्ययन गर्दा पाइने यथार्थहरू अगाडि राखेर हामीले हाम्रो समाज र राष्ट्रलाई समृद्धिको दिशातिर लैजाने प्रयत्न गरेको भए यी सब झमेला किन आउँछ? आज जात विशेषको कारणले कोही जन्मदैदेखि ठुलो, कोही जन्मदैको कारणले गर्दाखेरि सदाको शासक, को जन्मदैको कारणले गर्दा जहिले पनि शासित, जो यो विभेदपूर्ण व्यवहार हाम्रो मुलुकमा राज्य व्यवस्थाले स्थापित गर्यो, त्यसैको प्रतिकारमा सदियौं पछाडि आज यो अभियानहरू चलिरहेछ। उहिलेदेखि नै हामीले त भनेको हो, राष्ट्रिय एकता भनेको जाति विशेषको चाहना होइन। राष्ट्रिय एकता भनेको हाम्रो जस्तो बहुजातीय, बहुसांस्कृतिक र बहुभाषिक मुलुकमा सबैको साझा भावना चाहिँ राष्ट्रियता हो। त्यो साझा भावना अभिव्यक्त हुनुपर्थ्यो राष्ट्रियतामा। अहिलेसम्म त्यो हुन नसक्दाखेरि हाम्रोमा यो विद्रोह, यो आन्दोलनका कुराहरू आइरहेछ। हामीले उहिलेदेखि भन्यौं, एउटा औँठी हुन्छ पञ्चरत्नको, त्यो औँठी त एउटा औँलामा लाउने हो, औँठी एउटै हो, तर बन्ने तत्त्वहरू त्यहाँ पाँचवटा धातु अलग्गै चिनिन्छ। नेपाली त एउटा त्यही औँठी हो, तर नेपालीलाई निर्माण गर्ने 103वटा जाति अलग्गै चिनिने एउटा सामाजिक र कानुनी व्यवस्था संविधानमा हुनुपर्छ। उहिलेदेखि भनेकै हो। यो नसुन्दा यो कुरालाई बल मिच्याइको आधारमा अगाडि जाँदाखेरि आज हाम्रा शासकहरू, शासन सत्तालाई प्रतिनिधित्व गर्ने ठूला राजनीतिका नेताहरू आफै एउटा ठूलो भड्खालोमा परेको हामीहरू देख्दैछौँ। यिनै कुराको एउटा प्रतिबिम्ब लिम्बूहरूको आन्दोलन पनि हो। धेरैले यहाँनिर गलत प्रचार गरे, गलत व्याख्या गरे। लिम्बुवानको आन्दोलन भनेको लिम्बू जातिको लागि राज्य माग्यो भनेर। तर लिम्बुवानजन्य राजनैतिक दलको घोषणा पत्रहरू हेऱ्यो राम्ररी भने के देखिन्छ भने लिम्बुवान एउटा भौगोलिक यथार्थ हो। पृथ्वीनारायण शाहसँग सम्झौताद्वारा नेपाल एक भएपछि लिम्बुवान अस्तित्वमा छ। अरुणदेखि पूर्व, मेची पश्चिम, हिमालदेखि दक्षिण भनेर जो अस्तित्वमा छ, यो एउटा भौगोलिक यथार्थ हो। यो एउटा भौगोलिकतालाई सम्मान गर्नुपर्छ भन्ने लिम्बुवानवासीको आग्रह हो। यो भौगोलिक एउटा क्षेत्रमा प्रारम्भकालदेखि बसोबासो गरेर आउने आदिम त्यहाँका बासिन्दा लिम्बूहरूको यसकारण सम्मान हुनुपर्छ। उनीहरूको सांस्कृतिक एउटा पृष्ठभूमि छ, त्यसलाई सम्मान गरेको देखा पर्छ, उनीहरूले आत्मसम्मान भएको पाउँछन्, त्यसकारण लिम्बुवान हुनुपर्छ भनेको हो। लिम्बूको लागि मात्रै भनेको भए लिम्बू राज्य भनिहाल्थ्यो, लिम्बू प्रदेश भनिहाल्थ्यो नि। अहिलेसम्मको नेपाल सरकारसँगको लेखापढीमा भएका अभिलेखहरू हेऱ्यो भने लिम्बुवानलाई जहिले पनि एउटा भौगोलिक क्षेत्रको रूपमा चित्रण गरिएको छ। यसपालिको राज्य पुनर्संरचनाका 5वटा पहिचानका आधारहरू छन्। तीमध्येमा जातीयता छ, भाषा छ, संस्कृति छ, भौगोलिकता पनि छ। यी आधारहरूलाई मध्यनजरमा राखेर चाहिँ अबको प्रदेश निर्माण हुनु पर्यो। लिम्बुवान प्रदेशको निर्माण हुँदाखेरि त्यहाँको मूल बासिन्दाको एउटा आत्मसम्मानको सम्मान हुने र त्यहाँ यो 240 वर्ष वरिपरिदेखि बसोबास गर्ने, बडो हार्दिकतासँग मिलेर बसोबास गर्ने विभिन्न जात जाति जनजाति आदिवासीहरू जो छ उनीहरूको चाहनाको पनि सम्मान हुने र उनीहरूले केन्द्रमा नपाएको प्रतिनिधित्वमा सहभागिता, केन्द्रको नीति निर्माणको तहमा नपाएको समावेशिता र पहुँच पाउने एउटा अवस्थाको सृजना हुन सक्थ्यो। तर आज त्यो अवस्था छैन। हामीले उहाँहरूलाई राज्य व्यवस्थामा बस्ने धेरैलाई एउटा कथा सुनायौं। उहिले कौरव र पाण्डवको युद्ध हुनुभन्दा अगाडि पाण्डवले मागेको 5वटा गाउँ मात्रै थियो। त्यो 5वटा गाउँ नदिँदा भनेको उनीहरूको निम्नतम अधिकारको मागलाई स्वीकार नगर्दा महाभारतको युद्ध सुरु भयो र विश्वको सबभन्दा शक्तिशाली र सबभन्दा पुरानो सभ्यता नष्ट भयो। यस कुरालाई शिक्षाको रूपमा ग्रहण गर्नुपर्छ। आफ्नो भएको दाजुभाइ देश मुलुकका जो छन् उनीहरूको चाहनाको कदर गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो। त्यही आग्रहको एउटा मूर्त रूपको परिणाम स्वरूप आज लिम्बुवान संघर्ष समिति गठन भएर लिम्बुवान एउटा प्रदेशको मागका लागि अगाडि बढेका छन्। यो संघर्ष शान्तिपूर्वक छ, संयमित छ। हामी कसैले पनि अर्कोलाई नोक्सान हुने किसिमले, अर्कोले हामीलाई नोक्सान हुने किसिमले सामाजिक सद्भाव र सामुदायिक सद्भाव फल भन्ने हिसाबले यो आन्दोलन अगाडि बढेको छैन। यहाँहरू सबैले देख्नुभयो कति आनन्दले यहाँनिर हामीले आफ्ना चाहनाका कुरा राख्यौं, आफूलाई परेको मर्काका कुराहरू राख्यौं। यो कुरा नजिकै भएको यो संविधान सभाको भवनसम्म पुगोस्। संविधान निर्माण गर्दै गर्नेहरूले यी कुरा बुझेर चाहिँ मुलुकलाई अगाडि लैजानका लागि कुन चाहिँ बाटो शान्तिपूर्ण हुन्छ, कुन चाहिँ बाटो सबैको लागि भलो हुने हुन्छ, कुन चाहिँ बाटो हिँड्दा यो मुलुक अक्षुण्ण हुन्छ र हरेक विदेशीले भुइँचालो आउँदाखेरि पनि एक ठाउँमा नेपाली जनता लडाईँ गरेर मारामार गर्दाखेरि पनि फोन गर्ने स्थिति नआओस्, हस्तक्षेप गर्ने स्थिति नआओस्। त्यो कुराको लागि हामी आन्दोलनकारी मात्रै होइन, राज्य सञ्चालन गर्ने सबै मानिसहरू तयार हुनुपर्छ। र अन्तमा फेरि भन्नुहोला यो कहाँबाट यत्रो महिनामा यो बुढो निक्लियो यो सभामा भनेर। यस अगाडिका सभाहरू धेरै राजनीतिक दलको नेतृत्वमा भइराखेको थियो। कहिले समलिपा अरे, कहिले जनमुक्ति अरे, कहिले अर्को पार्टी अरे। म कुनै पनि पार्टीमा आबद्ध नभएको हुनाले लिम्बुवानको कुरामा उहाँहरूसँग सहमत भए पनि अन्य धेरै कुरामा मेरो विमति हुन सक्थ्यो। तर यो लिम्बूहरूको एउटा केन्द्रीय सामाजिक संस्थाको नेतृत्वमा भएको यो संस्थामा हामी सबैले आउनुपर्छ भन्ने मेरो एउटा अठोट हो। त्यही कारणले यहाँहरूको अगाडि आए र सबैले यहाँ आउँदा लिम्बुवान निर्माणको लागि एकजुट भएर आउने, एउटै ध्यानमा राखेर आउने, आफ्ना पार्टीका कुरा, आफ्ना दलका कुरा, आफ्ना संस्थाका कुराहरूलाई पूर्वाग्रहको रूपमा नल्याइकन यहाँ आयौँ भने, लिम्बुवान स्थापना भयो भने लिम्बूको लागि मात्रै होइन, लिम्बुवानमा भएका सम्पूर्ण जो जात जाति भाषा भाषी धर्मावलम्बीहरू छन् उनीहरूको सबै चाहना पुग्ने, उनीहरू सबैको समानुपातिक प्रतिनिधित्व हुने, उनीहरूको सबैको शासनमा पहुँच पुग्ने र सांस्कृतिकदेखि लिएर अन्य समृद्धि र उन्नतिको काममा एउटा फड्को मार्न सक्छौँ भन्ने कुरा व्यक्त गर्दै यी शान्तिपूर्ण किसिमका आन्दोलन अझै हामी सबैले मिलेर अगाडि बढौँ, हाम्रो लक्ष्य प्राप्त गरौँ भन्ने अठोट राखेर आयोजक सबैलाई म यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै आफ्नो कुरा टुङ्ग्याउँछु। सेवारो, जय लिम्बू।